हेलो एन्ड नमस्ते एभ्रिवान। आजको भिडियोमा चाहिँ हामी क्लास 11 इङ्ग्लिस ग्रामरको एडजेक्टिभ र एडभर्ब छुट्याउने अनि त्यसै गरी प्लेस अफ एडभर्ब्स अनि डिरेक्सन अफ प्रिपोजिसन भन्ने चाहिँ गर्न लागिरहेका छौँ। यो भने हाम्रो पार्ट 1 रहेको छ। यसै गरी यसै च्यानलमा अन्य अन्य प्रकारका पनि कक्षा 11 का तथा अगाडिका एसईका पनि तपाईँले सिलेबसदेखि लिएर 11 का सम्पूर्ण फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ अनि इङ्ग्लिस, नेपालीदेखि लिएर सबैको सिलेबस लगायत भिभिआई फिक्स क्वेसनहरू हेर्न पनि चाहनुहुन्छ भने तपाईँले यस च्यानललाई फलो गर्दाखेरि तपाईँलाई कुनै पनि घाटा हुने छैन, किनभने यहाँ यस्तै यस्तै प्रकारका स्टडी सम्बन्धी तथा विभिन्न प्रकारका तत्कालीन सूचनाहरूका भिडियोहरू यहाँ अपलोड गरिने गर्दछ। ल साथीहरू, अब ढिला नगरिकन आजको भिडियोतर्फ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ एडजेक्टिभ र एडभर्ब। एडजेक्टिभ र एडभर्ब छुट्याउनका लागि यहाँ थोरै रुलहरू रहेका छन्। सबैभन्दा सुरुमा यहाँ माथि हेरौँ, एडजेक्टिभ र एडभर्ब छुट्याउनका लागि 1 नम्बरको रुलले के भनेको छ त भन्दा, यदि सबैभन्दा सुरुमा एडजेक्टिभ आउँछ अनि त्यस पछाडि मात्रै नाउन आउँछ। अब हामीले यदि खाली ठाउँ छुट्याउने खालको, खाली ठाउँ भर्ने खालको क्वेसन आएको छ भने त्यहाँनिर पछाडि नाउन छ भने त्योभन्दा अगाडि जहिले पनि एडजेक्टिभ हुने रहेछ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसै गरी अगाडि चाहिँ भर्ब आएको छ भने त्यो पछाडि फेरि जहिले पनि एडभर्ब हुने रहेछ भनेर पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। यो भन्ने थोरै रुल रहेको छ। अब यतापट्टि तपाईँले देखिरहनु भएको छ प्राथमिकता एले पाउँछ भनेको छ। के भनेको जस्तो तपाईँलाई लाग्यो होला। प्राथमिकता एले पाउँछ भनेको यदि त्यस्तो खालको सेन्टेन्स जहाँ एडजेक्टिभ सरी जहाँ नाउन पनि छ भर्ब पनि छ भने त्यति बेला चाहिँ कुनलाई सबैभन्दा सुरुमा हामीले चेक गर्नुपर्ने हुन्छ त भनेर गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले त्यो नाउनवालाको एडजेक्टिभलाई नै गरेर गर्नुपर्छ। अहिले तपाईँले रुल बुझिराख्नु भएको छैन भने पनि तपाईँ चिन्ता नलिनुहोस्, किनभने अब हामी सक्दो बुकमा भएका सम्पूर्ण क्वेसनहरूको हल गर्नेछौँ, त्यहाँ तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। ल साथीहरू, यो थोरै माथिको हामीले बुझ्यौँ के रहेछ भन्ने, त्यसको बाहिरी सतहको कुरा हामीले बुझ्यौँ। अब भित्र गुदी बुझ्नका लागि हामी केही अभ्यासहरू गर्छौँ। सबैभन्दा सुरुमा अब 3 नम्बर एडजेक्टिभ र एडजेक्टिभका बारेमा हामी थोरै हेर्छौँ। नाउनमा वाइ जोडियो भने त्यो जहिल्यै पनि एडजेक्टिभ हुने गर्दछ, तर त्यही नाउनमा अरू अरू पनि जोडिन सक्छन्। नाउनमा फुल जोडियो भने त्यहाँ ब्युटिफुल पनि हुन सक्छ, त्यो पनि हामीले एडजेक्टिभका रूपमा लिनुपर्ने हुन्छ। त्यसै गरी लुक, फिल, साउन्ड पछाडि जहिल्यै पनि एडजेक्टिभै आउने गर्दछ। अनि एडभर्बका लागि भनेको जम्मा अन्तिममा एलवाई आएको छ भने हामीले एडभर्ब भनेर त्यति मात्रै बुझ्यौँ भने पनि कक्षा 11 का लागि यति नै सफिसियन्ट हुन्छ। ल साथीहरू, अब जान्छौँ हामी विस्तृत रूपमा अध्ययन गर्नका लागि अभ्यासतर्फ। सबैभन्दा सुरुको क्वेसनले भनेको छ fill in the gaps with the appropriate adjective or adverb। हेरौँ, प्रश्न नम्बर 1 ले दिएको छ कि प्रमिला is playing भनेर खाली ठाउँ भर्न दिएको छ। त्यसमा क्वाइट र क्वाइटली भनेर दिएको छ। अब हामीले यसका लागि रुल याद गर्नुपर्ने हुन्छ। प्रमिला is playing भनेपछि प्ले भन्ने के आइरहेको छ त? प्ले भन्ने हामीले जान्नका लागि थोरै यहाँनिर बुझौँ। अघि हामीले 2 नम्बरमा हेरेको अनुसार अगाडि भर्ब छ भने त्यो पछाडि चाहिँ एडभर्ब हुन्छ है भन्ने खालको रुल अध्ययन गरेका थियौँ। त्यही रुल चाहिँ यहाँनिर हाम्रो लागेर यो एउटा सल्भ भइसकेको छ। अब तपाईँको परीक्षामा यो क्वेसन आयो भने तपाईँले पक्कै पनि मिलाउनु हुनेछ, किनभने तपाईँलाई आवश्यक पर्ने रुलहरू मैले अगाडि नै लेखाइसकेको छु है। यसमा चाहिँ 2 नम्बरको रुल लागेको छ, जहाँ अगाडि प्लेइङ भन्ने भर्ब आइसकेपछि पछाडि क्वाइटली भन्ने एडभर्बै लाग्ने गर्दछ है। अब त्यस पछाडि यो क्वेसन पनि हेरौँ। यो क्वेसनमा के हुने गर्दछ त? मैले यो सँगै राखिदिएको छु। 2 नम्बर हरि स्पिक्स भेरी भनेको छ। अनि त्यस पछाडि के हुने गर्दछ त? भेरी भनेको पनि एउटा स्पिक्स भनेको एउटा भर्ब हो। भर्ब पछाडि भेरीको त तपाईँले अहिले यसलाई व्यवस्था गरे भयो। त्यस पछाडि स्पिक भन्ने भर्बको पछाडि एडभर्ब आएको छ। एडभर्ब हामीले ल्याउनु पर्ने हुन्छ। तसर्थ हामीले लाउडलीलाई चाहिँ यहाँनिर युज गर्नुपर्ने हुन्छ। उत्तर भनेको लाउडली भन्ने हाम्रो आइसकेको छ, किनभने अगाडि स्पिक भन्ने भर्ब पछाडि जहिले पनि हाम्रो एडभर्ब आउने गर्दछ, जुन एडभर्ब भनेको एलवाई लागेको लाउडली हो। त्यस पछाडि हामी 3 नम्बरको क्वेसनमा जान्छौँ। Mukesh is a dot dot diver भनेको छ। अब हामीले यो त पढेर पनि थाहा पाउन सक्छौँ, तर यदि पढेर भएन भने हाम्रो रुल पनि छ। सबैभन्दा सुरुमा हामीले जुन मिल्छ त्यो एकचोटि ट्राई गर्नुपर्ने हुन्छ। सुरुमा हामी मुखैले अब एकचोटि ट्राई गर्छौँ। Mukesh is a careful driver भन्दा सही हुन्छ या Mukesh is a carefully driver भन्दा सही हुन्छ त? हामीले यसो विचार गर्दाखेरि केयरफुलै चाहिँ सही भएको हामीले महसुस गर्छौँ। हामीले यो वाक्यलाई बोलिरहेका क्रममा त्यही सहज रूपमा त्यहाँनिर भएको हामीले हेऱ्यौँ। अब यसको रुल पनि त रहेको छ। रुल बिना त अघि हामीले यो भिडियो हेरेको के नै अर्थ भयो र भन्ने पनि तपाईँलाई लाग्न सक्ला। त्यही भएर मैले यहाँनिर रुल पनि राखिदिएको छु। अर्को सबैभन्दा सुरुमा रुल अर्थात् उत्तर समेत थाहा पाउनुभन्दा अगाडि प्रश्न नम्बर 5 हेरौँ। प्रश्न नम्बर 5ले के भनेको छ त? He is fitting the भनेको छ अनि अटोमेटिक कि automatically door in my house. अब तपाईँले लाग्न सक्छ फिटिङ भन्ने चाहिँ भर्ब आएको छ, त्यो पछाडि एडभर्ब लाग्ला, तर त्यस्तो होइन। अघि प्राथमिकता कुनले पाउँछ भनेका थियौँ त? हामीले भनेका थियौँ कि प्राथमिकता भनेको जहिले नाउनवालाले पाउँछ। सुरुमा हामी त नाउन चेक गर्नुपर्ने हो। नाउन यहाँनिर डुअर भन्ने नाउनको अगाडि जहिले पनि हाम्रो एडजेक्टिभ लाग्ने गर्दछ, जुन भनेको अटोमेटिक भन्ने रहेको छ। तसर्थ हाम्रो 3 नम्बरको आन्सर भनेको केयरफुल भन्ने नै मिलिरहेको छ, किनभने अगाडि ड्राइभरको अगाडि जहिले पनि हाम्रो एडजेक्टिभै आउने गर्दछ। ड्राइभर भनेको एउटा नाउन हो, नाउनको अगाडि एडजेक्टिभ भनेर हामीले सुरुमै अध्ययन गरिसकेका छौँ। अब 3 नम्बरको उत्तर हामीले हेरिसक्यौँ केयरफुल भनेर। अब अर्कोको उत्तर पनि अटोमेटिक भनेर थाहा पायौँ। यसको मुख्य रुल भनेकै यही हो कि नाउन अगाडि एडजेक्टिभ आउँछ। अब अर्को क्वेसन हेर्छौँ हामी। My uncle speaks perfect हो कि पर्फेक्टली चाइनिज? सबैभन्दा सुरुमा हामी चाइनिज भन्ने नाउनको अगाडि के लाउँछौँ भनेर थाहा पाउनु पर्यो। चाइनिज भन्ने नाउनको अगाडि हामी जहिल्यै पनि एडजेक्टिभ लाउने गर्दछौँ। त्यस कारणले गर्दा यहाँनिर उत्तर भनेको पर्फेक्ट भन्ने एडजेक्टिभ रहेको छ है। प्राथमिकता एले पाइरहेको छ, ए भनेको नाउनवाला। हुनका लागि त स्पिक आइसकेपछि स्पिक एउटा भर्ब भइसके पछाडि त्योभन्दा पछाडि एडभर्ब पनि त लाग्ने हो नि भन्ने तपाईँको मनमा आउन सक्थ्यो। तर एले प्राथमिकता पाउँछ भनेर भनिसकेपछि पक्कै पनि तपाईँको त्यो कन्फ्युज गइसकेको छ। अर्को क्वेसन हेरौँ। The test was भनेर दिएको छ अनि इजी कि easily and we finished in the time. The test भन्ने बित्तिकै यो के हो हामीले त्यो बुझ्नुपर्ने हुन्छ। The test was अनि इजिली या इजी, यहाँनिर कुनै पनि त्यस्तो खालको रुल युज भएको खासै छैन, किनभने हामीले त्यहाँनिर हेरेका भन्दा फाल्टु रहेको छ। अब कसरी थाहा पाउने त रुलै युज भएको छैन भने हामीले यसलाई पढेर पनि राम्ररी बुझ्न सक्छौँ। त्यसकारण मैले यसका लागि कुनै पनि त्यस्तो रुल यहाँनिर राखिनँ। The test was भनेको छ अनि इजिली भन्न त अलिकति अप्ठ्यारै भयो है। The test भनेपछि टेस्ट भनेको यो एउटा नाउन हो, यसको विशेषता बुझाउने भनेको एडजेक्टिभले नै हुने गर्दछ। त्यस कारणले गर्दा इजी भन्ने एडजेक्टिभ चाहिँ यहाँनिर युज भएको छ। अर्को क्वेसनको it was rainy very heavy कि हेभिली, यो चाहिँ हेभिली हुने गर्दछ। अब यो चाहिँ अलिकति तपाईँले दिमागमै राख्नु पर्यो। यो क्वेसन एउटा भिभिआई र अलिकति झुक्किने जस्तो पनि छ। It was raining very, raining भनेपछि त्यहाँनिर रेनिङ आइसकेपछि हामीले के लाउनु पर्ने हुन्छ त भन्दा जहिले पनि एडभर्बै लाउनु पर्ने हुन्छ। अलिकति यसलाई दिमागमा राखिराख्नु होला। हुन त रुलै युज भएको छ, कुनै पनि त्यस्तो गाह्रो भने छैन। अब हामी जान्छौँ अर्को।
एडभर्ब र एडजेक्टिभको चाहिँ प्लेसका बारेमा पनि थोरै अब हामी बुझ्छौँ। अर्को खालको हामी ग्रामर गर्न लागिरहेका छौँ। हेरौँ के छ त यसको। सबैभन्दा सुरुमा हामी बुझौँ। एनडी ट्रिक भनेर दिएको छु। एनडी ट्रिक भनेको मेरो च्यानलको नाम स्टडी विथ एनडी रहेकाले मैले मेरै च्यानलको नामलाई आधारित बनाएर ट्रिकको नाम दिएको छु है। त्यस पछाडि सबैभन्दा सुरुमा हेर्नुहोस् के लेखेको छ त। सेकेन्डमा र फर्स्टमा भनेर दुईवटा कुरा दिएको छु। अनि फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि बी भर्बसँग फाइट गर्छ है। बी भर्ब भनेको के हुन् त? Is, am, are, was अनि वेयर हो। यस्ता जुन बी भर्ब रहेका छन् त्यो बी भर्बहरूसँग फाइट गर्छ। यो ट्रिक मात्र हो, यो एउटा एनडी ट्रिक भनेको मेरो छुट्टै ट्रिक हो, यसरी सम्झिनु होला भनेर। फाइट गर्छ अनि बी भर्बले जितेर त्यो पछाडि बस्छ, बी भर्बसँग फाइट पर्छ। अनि यस्तो ती साना साना is एमसँग पनि यो चाहिँ हार्छ है। के भन्दाखेरि एडभर्ब हार्छ अनि त्यो भन्दा अलिक पछाडि बस्छ एउटा। अनि फेरि तलतिर चाहिँ फाइट खेलिसकेपछि थाहा पाइसकेपछि केले भन्दाखेरि भर्बले चाहिँ यसलाई जिएफ बनाउँछ। अनि जिएफ बनाइसकेपछि आफूभन्दा यसो अघिल्लो स्थान दिएर राख्छ भनेर हामीले थाहा पाउनु पर्यो है। अब त्यसको लागि यो मेरो एन्डी ट्रिक मात्र रहेको छ, रुल भने तल रहेकै छन्। सबैभन्दा सुरुमा हामी एडभर्ब भनेका कस्ता हुन् त सुरुमा त्यो अध्ययन गरौँ, किनभने हामीले एक्जाममा त एडभर्ब नदिएर यस्तो पनि दिन सकेको हुन्छ, त्यो एडभर्ब हो भन्ने कुरा त थाहा पाउनुपर्ने काम त हाम्रै हुन्छ। र सबैभन्दा सुरुमा एडभर्बहरू अध्ययन गरौँ। Often, ever, sometimes, always, seldom, usually, also, both, never, all, always, very much। अनि त्यसै गरी लास्टमा के रहेको छ त? थोरै यहाँनिर प्राविधिक समस्याले नदेखिएको जस्तो देखियो। लास्टको फ्लुएन्टली लेखेको छ भने माथिको खासै देखिएन, सरी हार्डली लेखेको रहेछ, यहाँनिर थोरै छोपिएको रहेछ मैले हेर्दा। हार्डली अनि फ्लुएन्टली लेखेको छ। यी सबै हाम्रा के हुन् त भन्दा एडभर्ब हुन्। अब एडभर्बहरूका प्लेस हामीले थाहा पाउनुपर्ने हुन्छ। अझै एकचोटि तपाईँले राम्ररी यसलाई अध्ययन गर्नुहोला। यी जुन जुन यहाँ लेखेका छन् यी सबै एडभर्बहरू रहेका छन् है। अब हामी फिक्स्ड रुलहरू रहेका छन्, यो कुनै पनि ट्रिक होइन, यी रुलहरू नै हुन्। जहिले पनि भर्बको अगाडि आउँछ भनेर त मैले प्लेसको कुरा गर्दा यो तपाईँलाई अघि नै भने है। भर्ब भनेको यसको गर्लफ्रेन्ड हो अनि एडभर्बलाई चाहिँ यसले अगाडि राखिदिन्छ भनेर मैले एउटा एन्डी ट्रिकका रूपमा तपाईँलाई बुझाएँ। त्यस पछाडि बी भर्ब भनेको हामीले बी भर्ब चाहिँ केसँग फाइट गर्छ त भन्दा एडभर्बसँग गर्छ, अनि बी भर्बले जित्छ भने त्यो अगाडि बसेर पछाडि चाहिँ एडभर्बलाई राख्ने गर्दछ भनेर पनि बुझ्यौँ। त्यस पछाडि हेल्पिङ भर्ब र मेन भर्ब दुइटै आएको थियो भने तिनीहरूका बिचमा गएर बस्ने गर्दछ, किनभने मेन भर्बलाई त छोड्दै छोड्दैन एडभर्बले, अनि एडभर्बभन्दा अगाडि गएर बस्दा त्यो चाहिँ कहाँनिर पर्छ भन्दाखेरि हेल्पिङ भर्बदेखि साइडमा बस्ने गर्दछ। यो सम्झिनु होला। हामी उदाहरण अर्थात् एक्जाम्पलबाट भरे प्र्याक्टिस गर्दाखेरि तपाईँ क्लियर हुनुहुनेछ भन्ने पनि म तपाईँलाई जानकारी गराउँछु। नेगेटिभ सेन्टेन्स पनि आउन सक्छ। नेगेटिभ सेन्टेन्समा चाहिँ जहिल्यै पनि एक्जुलरी भर्बभन्दा अगाडि बस्ने गर्दछ, के त एडभर्ब है। त्यस पछाडि बोथलाई सब्जेक्ट पछाडि राख्नुपर्छ। बोथ आएको छ भने जहिले त्यसलाई सब्जेक्ट पछाडि राख्ने। त्यस पछाडि भेरी मच, फ्लुएन्टली भनौँ भने तिनीहरूलाई जहिल्यै पनि सेन्टेन्सको लास्टमा अर्थात् अब्जेक्ट पछाडि राख्नुपर्ने हुन्छ। यो पनि एउटा रुल अर्को समूहलाई मैले तपाईँलाई देखाइदिएँ। अब जान्छौँ हामी क्वेसन प्र्याक्टिसमा। क्वेसन प्र्याक्टिसका लागि सबैभन्दा सुरुमा हामी जान्छौँ rewrite the following sentence with adverb in the appropriate place भनेर दिएको छ। अब यो कसरी गर्ने त? यसका लागि हामी उदाहरणहरू हेर्न थाल्छौँ। एउटा क्वेसनले के भनेको छ त? आन्सर एन्ड एक्सप्लेनेसन्स भनेर यो थोरै दिएको छ। यो केही पनि व्यवस्था गर्नुहोला, थोरै बढी टाइप भएको छ। यो माथिकै क्वेसन हो, rewrite the following sentence with adverb in the appropriate place। राम्रो ठाउँमा, उसको ठाउँ कहाँ हो त, त्यसलाई चाहिँ सही ठाउँमा राख्नु भनेको। अब अफन भन्ने यो एउटा एडभर्ब हो, यसलाई यहाँनिर I watch टेलिभिजनमा कहाँनिर चाहिँ राख्ने त अफनलाई, त्यो अब हामीले थाहा पाउनुपर्ने हुन्छ। अघिको रुल हेर्दाखेरि यहाँनिर सबैभन्दा सुरुमा हेरौँ हामी क्वेसनमा क्वेसनमा भर्ब कहाँनिर छ त? भर्ब भनेको वाच रहेको छ। वाच भन्दा अगाडि बस्ने गर्दछ भनेर हामीले अघि थाहा पायौँ। के अगाडि बस्छ त भर्बभन्दा? एडभर्ब। एडभर्ब भनेको यहाँनिर अफन छ अनि भर्ब भनेको वाच। वाचको अगाडि गएर अफन बस्ने भयो। हो, यसको आन्सर भनेको I often watch television, यो चाहिँ यसको आन्सर रहेको छ। त्यस पछाडि अर्को क्वेसनमा हामी जान्छौँ। अर्को question, have you been to Janakpur ever? यहाँनिर हामीले हेर्दाखेरि ह्याभ भन्ने एउटा एक्जुलरी भर्ब आएको छ भने बिन भन्ने एउटा मेन भर्ब आएको छ। अब इभरलाई कहाँनिर राख्ने त? यसलाई जहिले पनि मेन भर्बभन्दा अगाडि अनि एक्जुलरी भर्बको साइडमा भनेको थियो। मेनली रूपमा हेर्दाखेरि मेन भर्बभन्दा अगाडि नै बस्छ है भन्ने हामीले थाहा पाइराख्दाखेरि यो सजिलै बनिहाल्छ। यसको उत्तर हुन पुग्छ have you been भन्ने भर्बका अगाडि एडभर्ब इभर भन्ने हामीले ल्याउनु पर्ने हुन्छ। इभर बिन टु जनकपुर भएर यो बन्ने गर्दछ। ह्याभ भनेको एउटा एक्जुलरी भर्ब र मेन भनेको एउटा हामीले यहाँनिर चाहिँ मेन भर्ब भनेर बुझे भयो, तर खासमा भने यो एक्जुलरी भर्बै हामीले रियल कुरा गर्दाखेरि मान्नुपर्ने हुन्छ। तर यहाँनिर तपाईँले यसलाई मेन भर्बै मान्ने भनेर तपाईँले सम्झे पनि कुनै पनि त्यस्तो फरक पर्दैन। अर्को क्वेसनमा हामी मुभ गर्छौँ। They play football on Saturdays. समटाइम्सलाई कहाँ राख्ने त? समटाइम्सको रुल छुट्टै रुल रहेको छ। समटाइम्स फर्स्टमा राखे पनि हुन्छ, बिचमा राखे पनि हुन्छ, यसलाई कुनै पनि मतलब हुँदैन। Sometimes they play football on Saturdays भने पनि भयो, अनि समटाइम्स भन्ने एडजेक्टिभलाई होइन म मेन भर्ब अगाडि राख्छु भने पनि they sometime play football on Saturdays पनि यसको आन्सर हुन सक्छ। अर्को क्वेसनमा जाउँ। The weather is bad in November. अलवेजलाई कहाँनिर राख्ने त? यहाँनिर इज भन्ने हामीलाई बी भर्ब आइसकेको छ। इजभन्दा पछाडि अलवेज आउने गर्दछ। तसर्थ the weather is always bad in November है। त्यस पछाडि यो माथि पछाडि आफ्टर राख्ने भनेको छ, त्यसलाई व्यवस्था गर्नुहोस्। यो स्क्रिनसट गर्ने क्रममा बढी स्क्रिनसट भएको मात्रै हो। क्वेसन मेन हाम्रो ई नम्बरको हामी पढौँ। We have fish for dinner. सेल्डमलाई कहाँ राख्ने त? यहाँनिर ह्याभ भन्ने एउटा मेन भर्ब रहेको छ। मेन भर्बभन्दा अगाडि हामीले राख्नुपर्ने हुन्छ। तसर्थ यसको हुन्छ we seldom have fish for dinner. Have भन्ने पनि यहाँनिर अरू कुनै पनि भर्ब नआइसकेपछि, मेन भर्ब नआइसकेपछि यही एउटा एक्जुलरी भर्ब पनि यहाँनिर मेन भर्बको काम गरेको छ। Pritam doesn't get up before 7 भनेर युजल्ली दिएको छ। अघि हामीले सुरुमै पढेका थियौँ कि जहिल्यै पनि नेगेटिभ सेन्टेन्समा हामीले एडभर्बलाई एड गर्दाखेरि नेगेटिभ सेन्टेन्सको अगाडि बस्ने गर्दछ, अर्थात् नेगेटिभ जनाउने जुन भर्ब छ त्यसको अगाडि बस्ने गर्दछ। तसर्थ यसको आन्सर हुन पुग्छ Pritam usually doesn't get up before 7 है। जहिले पनि यसको रुल चाहिँ के छ भन्दा नेगेटिभ सेन्टेन्समा एक्जुलरी भर्ब डजन्ट भन्दा अगाडि राख्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को क्वेसनमा जाँदा जी नम्बर हेरौँ हामी। I was very tired and I was hungry भनेर अल्सो भन्ने एडभर्बलाई हामीले राख्नुपर्ने हुन्छ। अब अल्सो कहाँनिर बस्छ त? अल्सो कहिले पनि दुईवटा सेन्टेन्समा फर्स्टमा बस्दैन, किनभने म भात खान्छु र म पानी पनि खान्छु भन्दा पछाडिकै सेन्टेन्समा चाहिँ पनि गएर बसेको छ त्यहाँनिर। त्यस्तै यहाँनिर पनि अल्सो सेकेन्डमा गएर बस्ने गर्दछ। अनि सेकेन्डमा त हामीले अघिदेखि पढेको कुरा त्यही नै हो कि जहिल्यै पनि एक्जुलरी भर्ब सरी बी भर्ब आएको छ यहाँनिर वाच, त्यो पछाडि गएर अल्सो बस्ने गर्दछ। तसर्थ I was very tired and I was also hungry यसको आन्सर हुन पुग्छ। हामीले एच नम्बरको आन्सर हेरौँ। Did you enjoy the flight both यहाँनिर राखेको छ। अब हेरौँ बोथलाई कहाँनिर राख्ने त? बोथ एउटा एडभर्ब रहेको छ। अब यहाँनिर did भन्ने एउटा आएको छ, तर यो भनेको हामीले बुझ्दाखेरि अगाडिको हामीले रुल हेर्नुपर्ने भनेको बोथको लागि छुट्टै रुल थियो। बोथ एउटा एडभर्बै हो, तर बोथका लागि जहिले पनि हामीले सब्जेक्ट पछाडि भनेर अघि रुल पढेका थियौँ। त्यसैले did you both enjoy the flight भनेर चाहिँ हाम्रो आन्सर हुने गर्दछ। बोथको लागि छुट्टै रुल हुन्छ है भनेर तपाईँले दिमागमा राख्नु पर्यो। अर्को क्वेसन रहेको छ, I never have understood her भनेको छ। अनि नेभरलाई चाहिँ त्यो you side साइडमा देख्नुभएको भनेको अन्डरलाइन गरेको हो। अब आई नेभरलाई चाहिँ अन्डरलाइन गरो, I never have understood her, यसलाई चाहिँ हामीले नेभर भनेको एउटा एडभर्बलाई करेक्ट प्लेस दिनुपर्ने हुन्छ। अब त्यो नेभरको करेक्ट प्लेस कहाँनिर हो भनेर चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। नेभर भनेको जहिले पनि यो हामीले अघिदेखि पढेको अर्थात् बुझेको भनेको मेन भर्बको अगाडि, तसर्थ अन्डरस्टुडको अगाडि आएर बस्दा I have never understood her चाहिँ यसको हुन सक्छ, हुन्छ। क्वेसन नम्बर बीमा जाउँ हामी। We are invited often to the parties भनेको छ। अब अफनलाई यहाँनिर अन्डरलाइन गरेको छ। यो कहाँनिर आएर बस्ने गर्दछ? यहाँनिर इन्भाइटेड भन्ने हाम्रो मेन भर्ब रहेको छ। त्यो अगाडि जहिले पनि एडभर्ब गएर बस्छ भन्ने सम्झिँदाखेरि अफन चाहिँ we are often invited भनेर चाहिँ हुने गर्दछ। त्यस पछाडि अर्को क्वेसनले के भन्छ त भनेर भन्दा we were tired, all भन्ने एडभर्बलाई अन्डरलाइन गरेको छ अनि कमा दिएर सो we fell asleep भनेको छ। अब अललाई कहाँनिर राख्ने त? टायर्ड भन्ने मेन भर्बको अगाडि भनेर मैले अघिदेखि भनिरहेको थिएँ। त्यसैले सरी यहाँ अगाडिकै टाइप भएको रहेछ, यहाँ हेरौँ। त्यसमा मैले तपाईँले मुखैले पनि आन्सर भनिहालेँ कि अघिल्लो क्वेसन एकचोटि राम्ररी हेरौँ फेरि। अललाई जहिले पनि टायर्डको अगाडि राखिदिने। राजन ड्राइभ्स अनि अलवेजलाई अन्डरलाइन गरेपछि to work, Rajan always drives to work भन्ने यसको आन्सर हुने गर्दछ, किनभने ड्राइभ्स भन्ने मेन भर्बको अगाडि अलवेज भन्ने एडभर्ब हुने गर्दछ। यसका लागि मेन कुरो त इजभन्दा पछाडि अर्थात् जुन बी भर्ब छ त्योभन्दा पछाडि अनि मेन भर्बभन्दा अगाडि भन्ने छुट्टै जान्नुपर्ने कुरा त छँदैछ, तर हामीले एक्जाममा एडभर्ब भन्ने कुनो भन्ने नै पनि छुट्याउन सकेनौँ भने चाहिँ त्यो धेरै नै गाह्रो पर्छ, किनभने एडभर्बको लागि रुल हामीले थाहा छ कि भर्बभन्दा अगाडि र बी भर्बभन्दा पछाडि भन्ने त, तर एडभर्बै छुट्टेन भने त हामीले कसरी गर्ने? तसर्थ हामीले एडभर्ब चाहिँ थाहा पाउनु पर्यो। बोथ, नेभर, अलवेज यी सबै हाम्रा एडभर्ब रहेका छन्। त्यस पछाडि अब कुरा गरौँ अर्को क्वेसनको। अर्को क्वेसनले भन्छ प्रदीप वाचेज हार्डली इभर, यो पनि एडभर्बै रहेको छ भन्ने थाहा पाइसकेपछि वाचको अगाडि गएर बस्छ भन्ने त हामीले थाहा नै पाल्छौँ, किनभने वाच भन्ने भर्बको अगाडि हार्डली इभर भन्ने एडभर्ब जाने गर्दछ। यो भनेको रुलले नै भनेको हो। क्वेसन नम्बर एफमा जाँदाखेरि भेरी मच भन्ने यो पनि एउटा एडभर्ब रहेको छ। यो पनि इन्जोयडका अगाडि गएर बस्छ भन्ने धेरैले लाग्न सक्छ, तर भेरी मच र फ्लुएन्टली जहिले पनि सेन्टेन्सको पछाडि भन्ने अघि हामीले पढेका थियौँ हो। त्यस कारणले गर्दा सेन्टेन्सको पछाडि गएर बस्दा we enjoyed the party very much हुने गर्दछ। अब त्यसपछि फ्लुएन्टली पनि लास्टमा राखिदिने भनेर भनेपछि my brother speaks English fluently. यति गरिसकेपछि हाम्रो डिरेक्सन अफ प्रिपोजिसन भन्ने टपिकमा हामी पुगिसकेका छौँ। अब थोरै बुझौँ यो के रहेछ त। अप टु भनेको कि माथि जाँदा हामीले त धेरैले बुझेको यही हो, तर हामीले मुनि आउँदैछ भने पनि कुनै त्यस्तो स्पेसिफिक ठाउँबाट मुनि आउँदैछ भने त्यति बेला पनि अन टु युज हुन्छ। त्यसै गरी इन्टु भनेको कुनै पनि बाहिर छ भने त्यो भित्र जाँदैछ भने त्यो अवस्थामा हामीले अन टुको युज गर्ने गर्दछौँ। उदाहरणका लागि कुनै पनि ठाउँबाट रुमभित्र त्यसै गरी रिभरमा गइरहेको छ भने त्यति बेला इन्टु युज हुने गर्दछ। अप टु भने चाहिँ स्मोक स्काईमा गयो, स्मोक भनेको धुवाँ स्काईमा जानु भने कुनै एउटा तल्लो सतहबाट आकाश जस्तो माथिल्लो सतहमा गयो, तसर्थ अन टु युज हुन्छ। त्यसै गरी टेबलमा कुनै कुरा राख्नु भनेको राख्नु, पुट गर्नु भनिसकेपछि नै हामीले त्यति बेला अन टु भन्ने बुझिहाल्नु पर्यो। टेबलमा राखिसकेपछि त्यहाँनिर अन टु नै युज भइहाल्यो। अनि क्लाइम्ब भनेको पनि क्लाइम्ब भन्ने शब्द नै, चढ्नु भन्ने शब्द नै कुनै तल्लो सतहबाट माथिल्लो भन्ने अर्थ दिइसकेको हुन्छ। त्यसर्थ अन टु युज हुने गर्दछ। अप जानका लागि चाहिँ अन टु युज भइरहेको हुन्छ। भने यदि हामीले माथिबाट चाहिँ उदाहरणका लागि यही कुरा हो कि माथिको सतहबाट मुनि जाँदैछ, उदाहरणका लागि कुनै पनि एउटा प्लेन चाहिँ भुइँमा ल्यान्ड हुँदैछ, त्यति बेला पनि अन टु the सर्फेसै हुने गर्दछ। त्यही कुरा मैले बुझाउनका लागि यो भनिरहेको छु। त्यस पछाडि 3 नम्बर टुको लागि के छ त? कुनै पनि एउटा फिक्स्ड डिरेक्सन, जस्तै एयरपोर्ट, म कुनै एउटा यस्तो फिक्स्ड डिरेक्सन म चाहिँ यहीँ जानेछु है भन्ने छ भने त्यसलाई हामीले टु युज गर्नुपर्ने हुन्छ। भने टुवार्ड्स भनेको त्योतिर जाँदैछ, तिर हेडिङ है, त्योतर्फ जाँदैछ त्यति बेला भने टुवार्ड्स युज हुन्छ। भने थ्रु भनेको चाहिँ थ्रु the forest, त्यसका माध्यमबाट भन्नका लागि थ्रु the forest हामीले युज गरिरहेका हुन्छौँ। यो भनेको त थोरै हाम्रो अगाडिको कन्सेप्ट भयो। अब हामी मुख्य रूपमा जाने गर्दछौँ कि सल्भ गर्नका लागि use correct preposition of direction भनेर क्वेसन दिएको छ। प्रेम ड्रोभ मिलन भनेर डट डट दिएको छ। यहाँ के होला त प्रिपोजिसन? प्रिपोजिसन भनेका तिनै हुन्, अगाडि हामीले पढ्या अन टु, इन्टु, टुवार्ड्स, टु, यिनै युज गर्नुपर्ने हुन्छ। यहाँ के होला त? एयरपोर्ट भन्ने एउटा फिक्स डेस्टिनेसन हो, तसर्थ टु युज हुन्छ भनेर हामीले अघि नै भन्यौँ। अब the plane चाहिँ ल्यान्डेड अब डट डट the runway, अघि मैले यही एक्जाम्पल दिएको थिएँ। कुनै पनि प्लेन रनवे भनेको सर्फेसमा यदि ल्यान्ड हुँदैछ भने त्यति बेला पनि अन टु नै युज भएको हुन्छ है भनेर मैले अघि नै भनेको थिएँ। क्वेसन नम्बर अर्कोमा जाँदाखेरि the kids climbed, climbed शब्द आउने बित्तिकै अरू नपढे या नपढे त्यति बेला अन टु भइ नै हाल्छ। अनि Manish and Richa move the table dot dot the dining room हो। यहाँनिर अगाडि टेबल आयो, म त अन टु लेखिदिन्छु भनेर लेखे हुँदैन, किनभने हामीले लास्टको अब्जेक्ट अनुसार गरिरहेका छौँ सबै कुरा। तसर्थ डाइनिङ रुमभित्र छिर्नु भनेको त मुभ, त्यसलाई रुमभित्र लानु भनेको इन्टु भन्ने यहाँनिर हुने गर्दछ। त्यस पछाडि Ganesh almost fell dot dot the river भनेको छ। रिभरभित्रै हुने गर्दछ। रुम रिभर जस्तोमा जहिले पनि इन्टु हालिदिनु पर्छ। Lalit and Sarika took the bus that was heading, heading भन्ने बित्तिकै त्योतिर तर्फ जाँदै रहेछ भन्ने सम्झिनुपर्छ। अनि त्यहाँनिर हामीले टुवार्ड्स युज गरिहाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेरौँ, complete the sentence with the correct preposition from the bracket भनेर दिएको छ। यहाँ ब्राकेटमै दिएको छ, यो झनै सजिलो भइहाल्यो। यहाँ मध्ये जहिले फरेस्टका लागि थ्रु भनिरहेको थिएँ मैले अघिदेखि, तसर्थ यहाँ थ्रु चाहिँ युज भएको हुन्छ। त्यस पछाडि the leopard walked in a circle भन्ने बित्तिकै सर्कल जहिले राउन्डमा हुने गर्दछ। त्यस पछाडि अर्को क्वेसन हेरौँ, गो इन्टु हो कि अप हो कि अफ हो कि आउट अफ हो त? जहिल्यै पनि बिल्डिङ गर टर्न लेफ्ट, बाहिर गएर यता जाऊ भनेर भनेको हो। यो सेन्स बुझ्दाखेरि है, कमन सेन्स लगाउँदाखेरि यो आउट अफै हुने गर्दछ। त्यसै गरी सी रेन भनेर दिएको छ, अनि कता टुवार्ड्स होम हो कि अवे फ्रम हो कि डाउन हो कि एक्रास, जहिले होमको कुरा आउँदा अवे फ्रमै हुने गर्दछ। होमबाट कतै बाहिर भएको छ भने त्यति बेला अवे फ्रमै हुने गर्दछ भनेर थाहा पाउनु पर्यो। अर्को हेरौँ रेनड्रोप्स। रेनड्रोप्स भनेको जहिले मुनितिर झर्ने हो, तसर्थ यहाँनिर डाउन आयो। Hemant put the plate onto हुने गर्छ, टेबलमा राख्नु भनेको अनटु नै युज हुने हो। The frightened deer disappeared, अनि अब अप हो कि अनटु हो कि इन्टु हो कि टुवार्ड्स the forest हो त? यति बेला इन्टु हुने गर्दछ।
The frightened deer disappear भनेर दिएको छ। अब यहाँनिर के युज हुने गर्दछ त? The frightened deer disappear भन्ने छ। यसमा भनेको जहिल्यै पनि कहिल्यै पनि अपमा हुँदै हुँदैन, फरेस्टलाई अप भनिँदैन, अन्टु पनि भनिँदैन, टुवार्ड्स र इन्टु अलिकति झुक्किने हुँदैछ। तर डिसेपियर त्यतातिर भन्नका लागि भन्दा इन्टु त्यो भित्रै हरायो है जङ्गलमा भन्दाखेरि सही सुनिन्छ, तसर्थ इन्टु चाहिँ यसको आन्सर हुन्छ। त्यस पछाडि अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसनले के भन्छ त? We were driving dot dot the city center when we had an accident. अब यसलाई के हुन्छ त? अप हुन्छ कि इन्टु हुन्छ कि टुवार्ड्स हो कि एलङ हो त? यसको आन्सर टुवार्ड्स हुने गर्दछ। टुवार्ड्स the city centre भन्ने सेन्समा यो युज भएको छ। The smoke from the fire went, smoke into हुँदै हुँदैन, अप या अन्टु यो हामीले झुक्किने गर्दछ। तर जहिले पनि स्मोकको कुरा आउँदा कुनै तल्लो सतहबाट माथि गइरहेको छ भने त्यहाँ अन्टु नै युज हुने गर्दछ भन्ने अघि हामीले पढ्यौँ। तर अझै पनि धेरै कन्फ्युज लाग्छ भने त्यसका लागि तपाईँले स्मोकै भन्ने शब्द आयो भने जहिले अन्टु नै भनेर सम्झे पनि तपाईँको फरक पर्दैन, किनभने स्मोक जाने भनेको माथि नै हो, माथि गइसकेपछि अन्टु नै युज हुने गर्दछ है। हाम्रो सकिसकेको छ क्वेसनहरू। मैले यसरी तपाईँलाई चाहिँ भिडियो बनाएर सिकाएको थिएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै प्रकारका अन्य प्रकारका पिडिएफ तथा प्रेजेन्टेसन गरेर म अन्य भिडियोहरू पनि अन्य बनाउने नै छु भन्दै आजलाई यति नै।